बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टका नाममा जय मसीह। आजको बिहान परमेश्वरले तपाईँ र मेरो जीवनमा त्यो आशिषको झरीलाई ल्याउनु भएको होस्, त्यो महिमाको वर्षात तपाईँ र मेरो जीवनमा भएको होस्। कसरी हामी परमेश्वरको राज्यलाई अझै निकटसँग देख्न सक्छौँ? परमेश्वरको वचन अध्ययन गर्नुको एउटै कारण कि हामी परमेश्वरसँग कसरी नजिक हुन सक्छौँ, उहाँको आज्ञा के छ, उहाँको भनाइ के छ, उहाँको विचार के छ। किनभने आफ्नो मानिसको विचार जान्नु, आफ्नो मानिसको भनाइ जान्नु हरेक व्यक्तिको चाहना हुन्छ। अनि आज तपाईँ अनि मेरो चाहना पनि यही हो कि हामी कसरी आफ्ना परमेश्वरसँग नजिक हुन सक्छौँ, उहाँको आराधना अनि उहाँको प्रशंसा हामी कसरी गर्न सक्छौँ, उहाँले तपाईँ र मेरो जीवनमा गरेका कार्यहरूलाई हामी कसरी स्मरण गर्न सक्छौँ, ती कार्यहरू चाहिँ वास्तवमा हाम्रो लागि के का निम्ति गरिएका थिए, सो सबै कुरा जान्नु आज तपाईँ र मेरो जीवनको निम्ति एउटा मूलभूत उद्देश्य हो। अनि जब हामी यी कुरालाई जान्दछौँ भनेदेखि, यी कुरालाई सम्झन्छौँ भने नि तपाईँ र म माथिको बाटोतिर जान्छौँ, हामी वृद्धिको बाटोतिर जान्छौँ अनि यसले हामीलाई परमेश्वरको महिमा अनि उहाँको प्रशंसा गर्न सिकाउँछ। त्यसकारण आजको बिहानी परमेश्वरको राज्यमा हामी भजन सङ्ग्रह 116 अध्याय जसको 12 देखि 19 सम्मको धर्मशास्त्रलाई पाठ गर्नेछौँ अनि यसबाट पाएको आशिषका केही कुराहरूलाई आज हामी एक दुसरासँग सेयर गर्नेछौँ, जसले तपाईँ आशिष हुनेछ अनि जसले गर्दै गर्दा म पनि आशिषमा जानेछु। यहाँ यसरी सुरु गर्नुहुन्छ, परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई कसरी चढाउँ? उद्धारको कचौरा उच्च उठाएर परमप्रभुको नाउँको म पुकारा गर्दछु। परमप्रभुका सारा प्रजाहरूका सम्मुख उहाँप्रति गरिएको मेरो भाकल म पुरा गर्नेछु। परमप्रभु पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। हे परमप्रभु, साँच्चै म तपाईँको दास हुँ, म तपाईँको कमारीको छोरा, तपाईँको दास हुँ। तपाईँले मेरो बन्धनबाट मलाई मुक्ति दिनुभएको छ। म तपाईँको निम्ति धन्यवाद बलि चढाउनेछु। हे परमप्रभुका नाउँको पुकारा गर्नेछु। परमप्रभुका सारा प्रजाका सम्मुख प्रभुप्रति गरिएको मेरो भाकल म पुरा गर्नेछु। परमप्रभुको मन्दिरका आँगनहरूमा र यरूशलेम तेरो बीचमा यो पुरा गर्नेछु। परमप्रभुको प्रशंसा गर। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष ल्याउनु भएको होस्। अनि यो सुन्दर बिहान जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, जसरी घामको किरण हाम्रो जीवनमा पर्छ, हाम्रो शरीरमा पर्छ, हाम्रो शिथिल भएको शरीरमा नि नयाँ ऊर्जा उठिआउँदछ। अनि त्यसरी नै परमप्रभुको वचन जब हामी भित्र आउँछ, जो वचनलाई हामी लिन्छौँ, मनन गर्छौँ नि, यसले नै तपाईँ र मेरो शिथिल भएको आत्मालाई, शिथिल भएको शरीरलाई यसले नयाँ ऊर्जामा ल्याउने काम गर्छ। त्यसकारण यहाँनिर भजन लेखकले भन्दै गरेको कुरा, म चाहे बाँचौँ चाहे मृत्युबाट छुटकारा पाएको मानिसले परमेश्वरको प्रशंसा गर्दै गरेको एउटा महत्त्वपूर्ण खण्डलाई यहाँनिर बताएको छ। मेरो जीवन मृत्युको बन्धनमा थियो, म हारेको मरेको दुर्बल अवस्थामा थिएँ, म साँच्चै नै दुर्बल भइसकेको थिएँ। तर त्यो अवस्थामा त्यो व्यक्तिले परमेश्वरले उसलाई उठाउनु भएको छ। अनि वहाँनिर उहाँले बोल्दै गरेको कुरा चाहिँ, परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म कसरी चढाउँ। हे साँच्चै नै परमेश्वरले तपाईँको जीवन अनि मेरो जीवन अनि त्यस्तै उपकार गर्नुभएको छ। हाम्रो हरेक परिस्थितिलाई उहाँले नयाँ तुल्याउनु भएको छ। हाम्रो जीवनको हरेक अधर्महरूलाई, हाम्रा जीवनका हरेक परिस्थितिहरूलाई उहाँले नयाँ किल्लामा, नयाँ आशिष अनि नयाँ अनुग्रहमा खडा गर्नुभएको छ। योभन्दा माथिहरू के हुन सक्छ र? योभन्दा शक्तिशालीहरू कुराहरू के हुन सक्छ र? किनभने तपाईँ र मैले नि परमेश्वरबाट आशिषलाई पाएका छौँ। तपाईँ र मैले नि उहाँबाट एउटा शक्तिशाली उपस्थितिलाई पाएका छौँ। उहाँले तपाईँ र मेरो निम्ति उपकार गर्नुभएको छ, जसको अर्थ चाहिँ हुन्छ मैले मूल्य तिरेर नसक्ने, मैले त्यसको तिरो तिर्न भ्याउँदिनँ, किनभने यति ठुलो उपकार परमेश्वरले मेरो जीवनमा गर्नुभएको छ र जसको साटो म चढाउन सक्दिनँ, जसको निम्ति म कुनै कुरा उहाँलाई दिन सक्दिनँ। तेह्रले भन्छ, उद्धारको कचौरा उच्च उठाएर परमप्रभुको नाउँको म पुकारा गर्नेछु। अनि साँच्चै नै यो बिहानी पनि भजन लेखकले भने जस्तै गरी तपाईँ र मेरो जीवनमा पनि त्यो उद्धारको कचौरा, परमेश्वरको मुक्तिको सामर्थ्य ओर्ली आएको छ, जसले चाहिँ हामीलाई माथि उठाएको छ। अनि जसद्वारा हामी एउटै कुरा गर्नेछौँ, परमप्रभुको नाउँलाई पुकारा गर्नेछु, परमेश्वरको उपस्थितिलाई घोषणा गर्नेछु। उहाँले तपाईँ मेरो जीवनमा गर्नुभएको हरेक कार्यलाई हामी स्मरण गर्नेछौँ, हामी त्यसलाई सम्झना गर्नेछौँ अनि त्यो नाउँको घोषणा गरिकन उहाँको उपकारहरूलाई हामी मानिसहरूको बिचमा गवाहीको रूपमा बोल्नेछौँ। अनि साँच्चै नै उहाँले दिनुभएको अनुग्रह, साँच्चै उहाँले तपाईँले मेरो जीवनमा गर्नुभएको महान कार्यलाई हामी परमेश्वरको उपस्थितिमा राखिकन धन्यवाद गर्नेछौँ। किनभने जीवन र मृत्युको अधिकार चाहिँ परमप्रभुसँग छ। अनि परमेश्वरले नै हामीलाई मृत्युको बन्धनबाट जीवनको हरेक दुर्बलताबाट उठाउनुहुनेछ अनि उहाँले हामीलाई नयाँ शान्तिमा, नयाँ आनन्दमा अनि नयाँ चङ्गाइमा लानुहुनेछ। अनि यो चाहिँ तपाईँ र मेरो इच्छाले होइन, तपाईँ र मेरो शक्तिले होइन मेरो प्रिय मित्र, यो त परमप्रभुको अनुग्रहको कारण भएको। 14 उहाँले यसरी भन्नुहुन्छ, परमप्रभुका सारा प्रजाहरूका सम्मुख उहाँप्रति गरिएका मेरा भाकलहरू म पुरा गर्नेछु। हेर्नुहोस् है, जब उसले त्यो भाकललाई पुरा गर्दै हुनुहुन्छ, परमेश्वरसँग केही कुरा उहाँले भाकल राख्नु भएको छ अनि उहाँ आज भन्नुहुन्छ म चाहिँ त्यो कुरालाई पुरा गर्नेछु। अनि मेरो प्रिय मित्र, हामीले पनि त हाम्रो जीवनमा कतिवटा यस्ता भाकलहरू बोलेका होलाौँ, कतिवटा यस्ता बाचाहरू बाँधेका होलाौँ कि परमेश्वर म तपाईँको लागि यसो गर्छु, परमेश्वर म मेरो जीवनमा मलाई यसो हुँदै गर्दा म तपाईँको निम्ति यसरी गर्छु। हुन त परमेश्वरलाई तपाईँले मैले दिएको कुराले फरक पार्दैन, किनभने परमेश्वरलाई ती कुरा चाहिएको पनि होइन, तर पनि हामीले गरेको बाचा, हामीले बाँधेको बाचा, हामीले गरेको भाकल परमेश्वरलाई स्मरण हुन्छ। अनि जब तपाईँ र म ती कुरालाई गर्छौँ नि, त्यसले उहाँलाई केही फाइदा गर्दैन, तर त्यसले तपाईँ र मलाई फाइदा गर्छ। त्यो चाहिँ के हो त भन्दा नि, त्यो चाहिँ हामीले आज्ञा पालन गरेको, उहाँलाई गरेको भाकल हामीले पुरा गरेको, उहाँको निम्ति गरेका हामीले प्रतिज्ञाहरूलाई हामीले पुरा गरेको। जब हामी उहाँलाई गरेका प्रतिज्ञाहरू पुरा गर्छौँ नि, उहाँले तपाईँले मेरो निम्ति बोल्नुभएको प्रतिज्ञा परमेश्वरले पुरा गर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्रजनहरू, प्रभु येशूले तपाईँको जीवनलाई नयाँ तुल्याउनुहुनेछ। उहाँको आत्माको सामर्थ्यले तपाईँलाई छुटकारामा ल्याउनुहुनेछ। उहाँको चङ्गाईले तपाईँको जीवन अनि तपाईँको परिस्थितिहरूलाई बदलिदिनुहुनेछ। अनि आज उनै महान परमेश्वरलाई तपाईँ पुकारा गर्दै हुनुहुन्छ, उनै महान परमेश्वरलाई म पुकारा गर्दैछु। अनि उनै जीवित परमेश्वरको सामर्थ्य, उहाँको शक्तिशाली उपस्थिति तपाईँ र म भित्र बगिकन निस्कनेछ। 15ले भन्नुहुन्छ, परमप्रभुको जन पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा चाहिँ अनमोल छ। हे परमप्रभु, साँच्चै म तपाईँको दास हुँ, म तपाईँको कमारीको छोरो, तपाईँको दास हुँ, तपाईँले मेरो बन्धनबाट मलाई मुक्त गरिदिनु भएको छ। साँच्चै नै भजन लेखक मृत्युको त्यो बन्धनमा हुनुहुन्थ्यो, त्यो कष्टको बन्धनमा हुनुहुन्थ्यो, त्यो दासत्वको बन्धनमा हुनुहुन्थ्यो, तर परमप्रभुले उहाँलाई छुटकारा दिनुभएको छ। तपाईँ र मेरो जीवनमा नि कतिपल्ट यस्तै परिस्थितिबाट भएर गएका छौँ। आज पनि हामी त्यस्तै परिस्थितिमा छौँ होला। सायद मृत्युकै बन्धनले हामीलाई घेरेको होला, कति कष्टकर बन्धनले तपाईँ र मलाई छोपेको होला, तर ती सबैमाथि नै हामीलाई उठाउनुहुने, हामीलाई उद्धार गर्नुहुने चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जब येशूलाई हामी आराधना गर्छौँ, जब येशूको उपस्थितिलाई हामी घोषणा गर्छौँ, उहाँको उद्धारलाई हामी सम्झिन्छौँ, उहाँको उपकारलाई हामी सम्झिन्छौँ भने नि तपाईँ र म चाहिँ विजय जाति हौँ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। हामीलाई नि विजय हुनको निम्ति ठुला ठुला कुरा गर्न बाइबलले सिकाउँदैन। हामीलाई विजय हुनको निम्ति नि उहाँको नाउँ घोषणा गर्न सिकाउँछ, उहाँको रगतमा विश्वास गर्न सिकाउँछ, उहाँले दिनुभएको मुक्तिको निश्चयता हुन सिकाउँछ। जब हामी यी बाटो भएर जान्छौँ नि तपाईँ र म विजय हौँ। अनि तपाईँ र मैले अन्धकारको हरेक शक्तिलाई, दुष्टको हरेक दुर्बलतालाई हामी विजय गर्न सक्छौँ। त्यसकारण तपाईँ हार्ने र लड्ने होइन, तपाईँ दुर्बल र कमजोर होइन, तपाईँ त विजय अनि शक्तिशाली जाति हुनुहुन्छ। तपाईँको प्रेमले, तपाईँको सामर्थ्यले, तपाईँको शक्तिले तपाईँको जीवनको हरेक परिस्थितिलाई परमेश्वरले बदलिदिनु भएको छ। मेरो प्रिय मित्र, परमप्रभु जिउँदो हुनुहुन्छ, परमेश्वरको उपस्थिति जिउँदो छ, परमेश्वरको राज्य जिउँदो छ, जो तपाईँ र मसँग भएर काम गर्न चाहनुहुन्छ। अन्तमा उहाँले 18 भन्नुहुन्छ, परमप्रभुका प्रजा, सारा प्रजाहरूका सम्मुख परमप्रभुप्रति गरिएको मेरो भाकल म पुरा गर्नेछु। परमप्रभुको मन्दिरका आँगनहरूमा र हे यरूशलेम तेरो बीचमा यी गर्नेछु, परमप्रभुको प्रशंसा गर। अनि साँच्चै नै जब हामी परमेश्वरको निम्ति बोल्दछौँ, भजन लेखकले जब परमप्रभुको निम्ति बोलिएका भाकलहरूलाई उनले पुरा गर्दै हुनुहुन्छ। अनि आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको भाकललाई, हामीले गरेका बाचाहरूलाई, हामीले परमेश्वरसँग बाँधेका कतिवटा करारहरूलाई आजको दिन हामीले पुरा गर्नेछौँ र परमेश्वरलाई भन्नेछौँ, प्रभु हामी तपाईँका निम्ति हौँ, तपाईँले हामीलाई चुन्नुभयो, तपाईँकै महिमाको निम्ति हामीलाई खडा गर्नुभयो, त्यसको लागि हामी तपाईँलाई धन्यवाद गर्नेछौँ। हुन्छ सम्पूर्ण प्रभुका जनहरू, हामी छोटो समय यो छोटो वचनद्वारा सिक्ने मौका पायौँ। यस वचनले तपाईँ र मेरो निम्ति ल्याएको आशिष यही हो, हामी दुर्बलतामा पनि विजय हुन्छौँ, हामी कमजोरीमा पनि परमप्रभुले हामीलाई उठाउनुहुनेछ, हाम्रो सबै परिस्थितिमा परमेश्वर हामीलाई विजय दिनुहुनेछ। यी सबैद्वारा उनै जीवित परमेश्वरको नाउँको बढाइ भएको होस्, उनै शक्तिशाली परमेश्वरको उपस्थिति तपाईँ मेरो जीवनमा घोषणा भएको होस्। हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म दुर्बल र कमजोर छु, तपाईँ होइन, तपाईँको शक्तिले मलाई घेर्नु भएको छ। हाम्रो मृत्युको बन्धनलाई तोडिकन, हाम्रो दुर्बलताहरूबाट हामीलाई उठाइकन तपाईँले नयाँ जीवन दिनुभएको छ। गएको रात साँच्चै हाम्रो निम्ति आनन्दमय भयो, आरामदायी भयो, शरीरले विश्राम पाएको छ। आजको सुन्दर बिहान तपाईँले हामीलाई दिनुभयो। फेरि यो बिहान हामी तपाईँको आराधना गर्दै, तपाईको नाउँको भजन गाउँदै, तपाईको उपस्थितिलाई घोषणा गर्दै, तपाईको अधिकारमा, तपाईको सामर्थ्यमा खडा हुँदै तपाईको राज्यको निम्ति बढ्ने अधिकार हामीलाई दिनुभयो। त्यसको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। मेरो पिता परमेश्वर, जो जति पनि तपाई परमप्रभुको उपस्थितिमा आइकन तपाईसँग नजिक हुन चाहँदै हुनुहुन्छ, तपाई परमप्रभु उहाँहरूसँग बातचित गर्नुहोस्। उहाँको जीवनको हरेक परिस्थितिलाई तपाईँले बदलिदिनुहोस्। उहाँका बिग्रेका कुरा, भत्किएका कुरा र नमिलेका कुराहरूलाई तपाई परमेश्वरले मिलाइकन आशिष गरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, तपाईको ठूलो अनुग्रह, तपाईको असीम कृपा, तपाईको सामर्थ्य उपस्थिति हाम्रो बीचमा राख्नुहोस् र हामीलाई आशिष गर्नुहोस्। हामी दुर्बल छौँ, तपाई होइन। त्यसकारण तपाईको बलले यो बिहानी हाम्रो जीवनलाई, हाम्रो परिवारलाई, हाम्रो सबै परिस्थितिहरूलाई नयाँ तुल्याइदिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छौँ। जहाँ जानेछौँ, जे काम गर्नेछौँ, जुन व्यक्तिहरूसँग भेट्नेछौँ, ती सबै कुरामा तपाईँको आशिष र तपाईँको अनुग्रह बोल्दछु। पिता परमेश्वर, तपाईको ठूलो कृपाले, प्रभु येशू तपाईको ठूलो सामर्थ्य रगतले हाम्रो जीवनलाई नयाँ तुल्याई आशिष गर्नुभएको होस्। यति भन्दै चढाउँछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमप्रभुले यो बिहानी तपाईहरूलाई आशिष तुल्याउनुहुनेछ र तपाईको हरेक कुरामा परमेश्वरले तपाईलाई सहायता गर्नु नै हुनेछ। उहाँको भय मान्नुहोस्, उहाँले दिएका आज्ञाहरूलाई पालन गर्नुहोस् र उहाँप्रति गरिएका प्रतिज्ञा र करारहरूलाई पुरा गर्दै हामी उहाँको राज्यलाई घोषणा गर्दै अगाडि बढ्नेछौँ। जब हामी यसरी बढ्छौँ, परमेश्वर हामीलाई आशिषको त्यो मार्गमा लानु नै हुनेछ। यतिका समयसम्म छोटो समय बेथेल टिभीसँग जोडिनुभयो, यहाँबाट तपाईँले केही आशिषलाई पाउनु भएको छ म विश्वास गर्छु, किनभने यो चाहिँ परमप्रभुको वचन हो, मानिसका शब्दहरू होइन, यो परमप्रभुको जिउँदो वचन हो। यसले तपाईँको जीवनलाई नयाँ तुल्याउनेछ, यसले तपाईँको जीवनमा नयाँ आशिषको झरीलाई ल्याउनुहुनेछ। अझै पनि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला। अनि बेथेल टिभीका वचनहरूमा तपाईँलाई कुनै पनि जिज्ञासा भए कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँलाई यो वचन आशिषमय लागे आफ्ना मित्रजनहरूमा, आफ्ना प्रियजनहरूमा यसलाई सेयर गर्न सक्नुहुन्छ। अनि सबैद्वारा हामी एकअर्कासँग अझै उत्साहित हुनेछौँ र परमेश्वरको आराधनामा अझै अघि बढ्नलाई परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहान परमेश्वरले तपाईँलाई अझै धेरै आशिषले भर्दै उहाँको अनुग्रह र कृपा प्रशस्त मात्रामा राख्नु भएको होस्।